हेलो साथीहरू, नमस्कार। तपाईँहरू अहिले देखिरहनु भएको छ गौरीशङ्कर हिमालको यो रेन्ज पुरै हिमाल सेताम्य देखिएको छ भने यो चाहिँ हामी अहिले कालिन्चोकको एकदमै नजिक छु। यो कालिन्चोकको अब हामीभन्दा माथि कालिन्चोक चाहिँ देवी हुनुहुन्छ यहाँ। अब हामी त्यहाँ नजिकै छु, त्यति धेरै टाढा छैनौँ। यदि तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्नो बाइक वा मोटरको चाहिँ राम्रोसँग चेकअप गरेर आउनुहोला। बाटो अलिकति ग्राभिल छ, तर त्यस्तो नराम्रो भन्न मिल्दैन, तर राम्रो पनि भन्न मिल्दैन। धेरै हामीले बाटोमा थुप्रो बाइकहरू देख्यौँ र थुप्रो गाडीहरू देख्यौँ, तातिएर उनीहरू एक गियरमा पनि माथि जान नसक्ने अवस्था हामीले कन्डिसन देख्यौँ र त्यसै अनुसार तपाईँहरू पनि आफ्नो सवारी साधनलाई म्यानेज गरेर आउनुहोला। यदि तपाईँ यो भौतिक शरीर सँगसँगै तपाईँ चाहिँ स्वर्गको अनुभव गर्न चाहनुहुन्छ भने यो ठाउँमा तपाईँहरूले पुग्नै पर्छ जस्तो मलाई लागिरहेको छ। यहाँ पुगिसकेपछि तपाईँले यो उकालो बाटोमा तपाईँलाई भएको थकान र त्यो भोक र प्यासलाई यहाँ चाहिँ सबै यहाँ चाहिँ तपाईँले त्यो महसुस गर्न सक्नुहुन्न, किनकि यहाँको यो हावा र यहाँको यो वातावरण र यहाँको जुन यो एक किसिमले योलाई जन्नत भन्न मिल्छ, यो एक किसिमले स्वर्ग हो। अब हिजो हिजो मैले सुनेको यो चाहिँ गौरीशङ्कर हिमालमा चाहिँ स्वयं हाम्रो आराध्य देव भगवान शिव चाहिँ विराजमान हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। अब सायद यहाँ चाहिँ हामीले थुप्रो मानिसहरूको बाटोमा पनि भ्यूहरू लग्यौँ र उनीहरूले पनि तपाईँ जब माथि पुग्नुहुनेछ तपाईँले हरेक कुरा बिर्सिनुहुनेछ भन्ने कुरा भनेको सुनेको थियौँ। तर आखिरी यहाँ पुगिसकेपछि हामीले यो महसुस गऱ्यौँ र तपाईँहरू पनि एकपटक आउनुहोस्, यहाँको यो जन्नतलाई महसुस गर्नुहोस्। वाकई यो भौतिक शरीर सँगसँगै स्वर्गको अनुभूति र महसुस गर्नुहोस् भन्न चाहन्छु म। र अब यहाँ तपाईँले देख्नुहुन्छ यो यतातिर पुरै गौरीशङ्कर हिमालको यो रेन्ज छ भने तलतिर चाहिँ एकदमै भर्खर धान पहेँलो भइरहेको छ र सायद कतै कतै काटिरहेको पनि होलान्। पुरै धान देखिएको छ भने र एकदमै रमाइलो छ। र यहाँको बादलले छिन छिनमा यो गौरीशङ्करको हिमाललाई छोप्ने गर्छ भने छिन छिनमा त्यो तपाईँले त्यो हिमाललाई देख्न सक्नुहुन्छ र एकदमै रमणीय छ। र आउनुहोस्, यहाँको यो जन्नतलाई महसुस गर्नुहोस्।